हजुरहरूको कुन ठाउँ हो यो?
यो हाम्रो नुवाकोट शिवपुरी 3 दियाले स्थित भइरहेको माबुङ जात्रामा।
वडा नम्बर 3, वडा नम्बर 3 हो, शिवपुरी हो।
वडा नम्बर 3। हजुर।
ए हजुर, मेरो गाउँ त एकै ठाउँ परेछ। अनि के छ हजुरको यो यहाँ चाहिँ दर्शन गर्न आयो भने खास गरी के हुन्छ?
यहाँ चाहिँ मागेको सबै पुरा हुन्छ।
ए त्यसो भए त आज है पुरा हुन्छ होला। मैले नि बहिनीहरूलाई भेटाएँ है, मेरो पनि इच्छा पुरा होस् होइन। मिसले जाउँ न त दिदी भनेर आएको, म पनि घर चाहिँ मेरो यता के, त्यो भएर नौलो ठाउँमा आइपुग्यो। भगवान्को दर्शन गर्न नि भाग्य चाहिन्छ भन्थ्यो होइन। ल हजुरहरू एक दुई शब्द बोल्नु त, ल केही शब्द बोल्नु दिदी, बोल्नु हजुर, ल दिदी बोल्नुहोस् न, केही शब्द बोल्नुहोस्।
बोल्नुहोस् न हजुर, बोल्नुहोस् न हजुर, बोल्नुहोस् न हजुर, बोल्नुहोस्।
म त ससुराली आएको है।
जात्राबाट फर्किँदैछ, हामी त जात्रा हेर्न आएको।
हामी चाहिँ जात्रा हेरेर फर्किँदैछौँ यता।
हो, कहिलेदेखि लाग्यो जात्रा यो?
हजुर, हिजो बेलुकादेखि लागेको।
कहिलेदेखि लाग्यो? ए ल मनु मिस, हजुरको त बहिनीहरू?
दिदीको हात खाली हो।
मेरो छोरी बर्से।
हजुर। छोरी बोल्नुहोस् न।
ए छोरी हो, ल ए ल
म त बोलिरहेको छु सँगै आज दिदीसँग, अनि हजुरहरू पनि आउँदै गर्नु होला हामीसँग जोडिन, त्यही पनि भन्न चाहन्छु।
हजुर।
अब त घरतिर जाने होला होइन मनु मिस?
अब घर
ल अब हामी चाहिँ मन्दिरबाट दर्शन गरेर घर जान लाग्छु। अनि यता मेरो भाइ आइराख्नु भयो। कस्तो लाग्यो तिमीलाई मन्दिर?
एकदम राम्रो।
राम्रो छ? फेरि आउँछौ कि आउँदैन? के माग्यौ भन त ल, के माग्यौ?
मागेको कुरा भनिँदैन नि त, त्यति धेरै के मागिरहनु।
हो र, माग्न पर्थ्यो नि त। मैले त पक्कै मेरो भाइले बुहारी माग्यो होला भनेको, त्यो पनि मागेको कुरा भन्नुहुन्न अरे। ल
पछि है।
गाह्रो रहेछ। ल ल भाइ, हामी चाहिँ यता। गुरु नमस्ते, हजुरको गाउँमा दर्शन गर्न आएँ। हुन त मेरो पनि गाउँ यही हो, जस शिवपुरी गाउँै परेछ होइन।
ए हजुर
मैले चाहिँ बहिनीले जाउँ भनेर मेला छ भन्नुभयो, त्यो मलाई मन्दिर दर्शन गर्न पाउँछ भनेर सोचेको थिएन।
हजुर,
हजुरहरूको आशीर्वादले आउन पाएँ, दर्शन गर्न पाएँ, रमाइलो लाग्यो, राम्रो रहेछ, भगवान् उन्नति भएर रहेछ यहाँ है।
ल ल ल ठिक छ। हजुर हजुर,
ल हजुरहरूको प्रगति होस्, सधैँ राम्रो होस्, हामीलाई नि आशीर्वाद दिनु होला हजुरले गुरु।
ल धन्यवाद। ल ल अब धन्यवाद हजुर, राम्रो हुनुपर्छ, सबै कल्याण राम्रो हुन्छन्। अनि घर काम दाजु
मेरो पनि शिवपुरी नै हो, पुडी।
ए पुडी हो। ल ल ल, अब के भने त्यति वर्षसम्म कसैले यस्तो मेलो भएको थियो, मेलो त पहिला त भएको थियो, पुरा प्रचार भएको थिएन होइन।
हजुर पुडी छ। हजुर
अब चाहिँ प्रचार जाँदैछु कि हामी यस्तो भएर
हजुर। अनि यो पहिला चाहिँ खास गरी कसले थाहा पाएको नि यहाँ चाहिँ भगवान् चाहिँ?
होइन। पहिला भने अब यो परम्परैदेखि थिए। अब पहिला उहिले कस्तो भन्नु भने यो सुनौलो भन्ने गाई हराए अरे, अनि त्यहाँदेखि खोज्दा खोज्दा अनि यहाँ देउता थानमा आएर दुध चटर दुध चाहिँ यो तुइले बसिरहेको थिएँ, त्यही भएर त्यहाँदेखि मनाएको थाहा रहेछ त्यो, त्यस्तो भनेको सुन्थेँ होइन।
हजुर हजुर
त्यहाँदेखि हो त्यहाँ देउता मनाएको यो।
हजुर।
अनि त्यही भएर यो झाङ्ली धामीहरूले डुप्चेश्वर महादेव भनेर नाम राखेको रहेछ हजुर।
कति वर्ष भएर गुरु?
वर्ष त धेरै वर्ष, धेरै वर्ष भइसक्यो हजुर।
टुप्पेश्वर महादेव हो, टुप्पेश्वर महादेव।
उनीहरू माबुङ डुप्चेश्वर महादेव, डुप्चेश्वर महादेव, महादेव।
ए माबुङ डुप्चेश्वर महादेव।
हजुर
ल हामीले गल्ती बोल्यौँ होला जस्तो लाग्यो अघि नै होइन।
हजुर
होइन यस्तो।
ल हजुरले पनि यसो केही शब्द बोल्छन्
हजुर
नमस्ते, म दिनेश अधिकारी, स्थानीय वासी, बागमती अञ्चल, नुवाकोट जिल्ला, शिवपुरी 3, यो दियाले बर्जे स्थित
गुरु, अलि यता आउनुपर्छ होला।
यो शिव सनातन यो यहाँ विराजमान हुनुहुन्छ। उहाँलाई विभिन्न नामहरू मध्येमा लङ्केश्वरी, मापुङ, महाबुङ अथवा यसलाई चाहिँ अमृतेश्वर महादेवको हिसाबले हामीले यहाँ बुझेका छौँ।
महादेव।
स्थानीयहरू आजको दिनमा श्रद्धालु भक्तजनहरूले विशेष पूजा आराधना र मेला गर्ने र आशीर्वाद दिने यहाँको परम्परा यो ऐतिहासिक कहिले कहिलेदेखिको यो थाहा नै नभएको बेलादेखिको पूजा आजा यहाँ यसरी यो चल्दै आएको छ। यो अमृतेश्वर महादेवमा त्यहाँ जलकुण्डहरू अमृत प्रदान गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ र सबैको जीव जाति र मानव जातिको रक्षा प्राप्त भइरहेको यहाँका स्थानीयहरू धामी झाँक्रीहरू समेतबाट जानकारी र मनदेखि नै त्यो छ। अब यसलाई व्यापकतामा लैजाने सबै त्यो क्षेत्रतिर यसलाई प्रचारले हामी स्थानीयहरूले स्थानीय पर्यटन, धार्मिक पर्यटनको हिसाबले आफ्ना रोजगारीहरू सिर्जना गर्ने, यसको महत्त्वलाई प्रभाव अझै व्यापक बनाउने भन्ने हाम्रो इच्छा अनुसार हामीले आजको यो मेला ऐतिहासिक ढङ्गले आयोजना गरेका छौँ। यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ।
Thank you गुरु, हामी पनि हजुरसँग भेट्न पाइयो होइन।
हस्, धन्यवाद।
मलाई त फेरि सबैभन्दा खुसी लाग्यो गुरुसँग भेट्न पाएँ है, खुसी लाग्यो भने रमाइलो लाग्यो।
हजुर हजुर, ठिक छ,
सधैँ यस्तै भएर भेट्न पाओस्, हजुरहरूको दर्शन आशीर्वाद पाइरहोस् सधैँ भन्दै यतिमै बिदा हुन चाहन्छु।
हुन्छ, हस् हस्। दुधेश्वरले सबैको रक्षा गरून्।
रक्षा गरून्।
जय।
सबैले फेसबुकमा ताली दिएर साथ दिउँदा हाम्रा आदरणीय ध्यान गुरुहरूलाई ताली बजाएर फेसबुकमा सबैले साथ दिनु होला।